सरकारको पहिला चाहिँ अब यो निर्वाचन सँग सम्बन्धित कानुनहरू हेर्नुपर्छ। त्यो कानुनहरूमा जहाँ बाधा व्यवधानहरू छन् त्यसलाई संशोधन गरेर अध्यादेशबाट संशोधन गरेर भए पनि सबैलाई अवसर प्रदान गर्नुपर्छ। जो बाहिर रहनुभएको छ उहाँहरूलाई पनि, जो नयाँ पुस्ताको साथीहरू हुनुहुन्छ जसको नामावलीमा नाम छैन, समावेश भइसकेका छैन, उमेर पुगेर पनि नामावलीमा नाम समावेश हुनबाट वञ्चित हुनुहुन्छ, उहाँहरूको लागि चाहिँ कानुनमा सुधार गरेर फेरि चाहिँ मतदाता नामावली अद्यावधिक गर्ने गरी चाहिँ अगाडि बढ्नुपर्छ भन्ने एउटा त्यो निष्कर्ष रहेको छ। अब दोस्रो कुरा चाहिँ बाहिर बस्नुभएको नेपालीहरूलाई पनि अब कि त नेपालमा आएर भोट हाल्नु पर्यो, त्यो हो भने मतदाता नामावली जहाँ छ त्यहीँ गएर गर्ने कुरा। तर अब सबै नेपालीहरू आउन सक्नुहुन्न, यो चाहिँ यथार्थ हो। त्यसको लागि चाहिँ अब विदेशमै मतदान केन्द्र स्थापना गरेर त्यहीँ नै चाहिँ मतदान गर्न पाउने, त्यहीँबाटै मतदान गर्न पाउने, खास गरेर समानुपातिक निर्वाचन प्रणालीको लागि भन्ने कुरा सैद्धान्तिक कुरा एकदम ठिक छ। अदालतले पनि यो कुरा आदेश गरिसकेका छ। यसमा कानुनमा केही प्राविधिक कठिनाइहरू छन् भने त्यो अध्ययन गर्ने र यसै पालिदेखि कहीँ न कहीँबाट सुरु गर्ने भन्ने कुरा चाहिँ छ। अब यसको चाहिँ कानुनको अध्ययन गर्ने गरी आज चाहिँ एउटा एक किसिमको सहमति भएको छ।
उम्मेदवारको योग्यताको कुराहरू पनि कानुनमा समावेश भएको थियो पहिला, अब के हुन सक्छ यसमा अलिअलि?
उम्मेदवारको योग्यता त कानुनमै छ, त्यसमा धेरै ठुलो समस्या छैन। जे छ त्यही कानुन कार्यान्वयन गर्ने हो है। त्यति।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
र आचार संहिता कार्यान्वयन गर्नु पनि पर्छ। आचार संहिता परिपालन गरेन भने त्यो निर्वाचनको कुनै अर्थ हुँदैन। अनुशासनको सीमा र रेखाभित्र दल र प्रतिस्पर्धा गर्ने प्रतिनिधिहरू बस्नु भएन र नबसिकन स्वच्छ र स्वच्छन्द तरिकाले उहाँहरूले निर्वाचनमा भाग लिनु भने त्यसको परिणाम के आउला, कस्तो नेतृत्व चयन होला। झन् त्यसमाथि पनि पुराना दलहरू पनि हामीसँग हुनुहुन्छ, नयाँ आउने दलहरूलाई पनि हामीले राजनीतिक दल दर्ता गरेर उहाँहरूलाई प्रतिस्पर्धा गर्ने मौका दिन्छौँ, दिनुपर्छ। र सबै नयाँ पुराना दलहरूलाई एकै ठाउँमा राखेर समेटेर निर्वाचनमा अगाडि बढ्दाखेरि आउने चुनौतीहरू त सबै छँदैछन् र त्यो सबै चुनौतीलाई हामीले अवसरको रूपमा प्रयोग गरेर निर्वाचन गर्न सकियो भने निश्चित रूपमा हामी निर्वाचन गर्न सफल छौँ, सक्छौँ, सक्षम छौँ, सफल छौँ। अहिलेको नेतृत्वले त्यसमा कुनै कमी कमजोरी हुन दिँदैन। अझ यहीँबाट म हाम्रा कर्मचारी साथीहरूलाई अथवा बाहिर रहनुभएका, यहाँ अनुपस्थित रहनुभएका कर्मचारी साथीहरूलाई पनि के अनुरोध गर्छु भने आजैका मितिबाट लाग्नुहोस्, तत्क्षणै लाग्नुहोस्। तपाईँहरूले निर्वाचनको सन्दर्भमा गर्नुपर्ने क्रियाकर्महरू के के छन् सबै गर्न सम्पन्न गर्नुहोस्। यो अहिले तत्क्षणै आएको तपाईँहरूले कल्पना नगरेको निर्वाचन हो। यो आएको निर्वाचनलाई तपाईँले अवसरको रूपमा लिनुभयो र त्यही अनुसार कार्य सम्पादन गर्नुभयो भने इतिहासमा तपाईँहरूको पनि त नाम लेखिन्छ नि, तपाईँहरूले पनि त मौका पाए गुणगान विषय त हुन्छ नि। त्यसो भएको हुनाले यो कठिन छैन, सहज छ। निर्वाचन गर्न हामी सक्षम छौँ र निर्वाचन अनुगमन गर्ने प्रयोजनलाई पनि त्यत्तिकै हामीलाई कठिन छ। कुन कुन ठाउँमा के के भयो भन्ने कुरो सूचना कम आउँछ, नराम्रा सूचना बढी आउँछ, राम्रा सूचना कम आउँछ। राम्रा र नराम्रा सबै संरक्षण गरेर दियो भनेदेखि त हाम्रो निर्वाचन आयोगको कमी कमजोरी कहाँ रहेछ, हामी कहाँनिर सचिनु पर्ने रहेछ र कहाँनिर सच्याउनु पर्ने रहेछ भन्ने पनि हामीलाई राम्रो जानकारी हुन्छ। त्यसो भएको हुनाले यी सबै विषयवस्तुहरूलाई संयोजन गरेर निर्वाचन गर्न निर्वाचन आयोग तयार छ। त्यसको अतिरिक्त यो अघि पनि मैले निवेदन गरेँ, म दोहोऱ्याएर पनि निवेदन गर्छु, सञ्चारकर्मी साथीहरूले, सञ्चारकर्मी मित्रहरूले, नागरिक समाजका अगुवाहरू र कानुनकर्मी मित्र लगायत जो समाजमा उहाँहरूले बोलेको कुरो प्रभावशाली रूपमा बिक्छ, प्रभाव रहन्छ, उहाँहरूले भनेको कुरो समाजले विश्वास गर्छ, मान्छ, सुन्छ, त्यस्ता व्यक्तित्वहरूले यो निर्वाचन चाहिँ पक्कै हुन्छ है भनेर निर्वाचनलाई निर्वाचनमय बनाइदिनु भने निर्वाचन सम्पन्न हुन्छ। जसरी पनि हामी निर्वाचन सम्पन्न गर्छौँ, यो निर्वाचन आयोगको हो, आयोगको अठोट हो, यसलाई कहीँबाट शङ्काको रूपमा नहेर्योस्, हेर्न हुँदैन पनि। तर निर्वाचन गर्ने प्रयोजनलाई सबैले सकारात्मक सोच राखेर अगाडि बढ्यौँ भने निर्वाचन सम्पन्न हुन्छ भन्ने कुरो विषयमा आयोग ढुक्क छ। अब अहिले हामीसँग रहेको मौजुदा ऐन नियमबाट त्यसलाई आयोगले व्याख्या गरेर निकाल्न विदेशमा रहेको मतदाताहरूको मत सङ्कलन गर्न सक्छ कि भन्ने कुरो यो विषय म पनि अध्ययन गरिराखेको छु र विज्ञ साथीहरूलाई पनि एकपटक अध्ययन गर्नुहोस् न भनेर भनिराखेको छु। अहिले तत्कालै कायम रहेको ऐनबाट त्यो मत सङ्कलन गर्न सक्ने अवस्था त्यति पोजिटिभ देखिरहेको छैन, कुरो सत्य र प्रश्न भन्नुपर्छ। तर त्यसका केही बाधा व्यवधानहरूलाई हामीले हटायौँ भने र स्रोत साधन जुटाएर हामीले चाहिँ यी शक्ति नै जाहेर गरेर सङ्कलन गर्ने भनेर लागि गऱ्यौँ भने सायद मलाई लाग्छ केही हदसम्म केही ठाउँमा अहिले हामी सक्न सक्छौँ। तर त्यो प्रयोजनलाई एकचोटि कानुनको विज्ञ टोलीबाट पुरा अध्ययन गरेर एउटा सानो रिपोर्ट लिनुपर्छ। यो छिटोभन्दा छिटो हामी उपलब्ध गराउने म चाहिँ प्रतिबद्धता जाहेर गरेँ होइन। अब यसको अतिरिक्त मैले धेरै लामो समय लिइनँ, मैले सूचना कर्मी साथीहरूलाई विशेष अनुरोध गरिसकेँ। त्यसो भएको हुनाले निर्वाचनको सन्दर्भमा विभिन्न किसिममा विभिन्न समयमा विभिन्न प्रकारका खाल्टाखुल्टीहरू कमी कमजोरीहरू आउन सक्छन्। त्यो आउँदा आउँदै पनि ती समस्यालाई समाधान गरेर हामी अगाडि बढ्न सक्यौँ भने हामी निर्वाचन आयोगको पहिचान खुल्यो, हाम्रो चाहिँ स्वच्छ स्वतन्त्र निष्पक्ष र भयरहित निर्वाचन गर्न सफल भयो भन्ने कुरो देखिने भयो। अनि बाह्य क्षेत्रबाट पनि के हो, अहिलेको निर्वाचन चाहिँ एकदम निष्ठापूर्वक सम्पन्न भएको छ है भन्ने कुरो मूल्याङ्कन गरेर समाचार सम्प्रेषण हुने भयो। र जसरी पनि यो निर्वाचनलाई सम्पन्न गर्नुपर्ने हाम्रो दायित्व भएको हुनाले हामीले होइन छैन किन्तु परन्तु भन्ने कुनै हामीले अवसरै पाउँदैनौँ। त्यो यदि कसैको डिक्सनरीमा छ भने, शब्द छ भने त्यो डिक्सनरी नै एकछिन कुनातिर राखिदिएर काम गर्नुपर्ने अवस्था र स्थिति हो। त्यसो भएको हुनाले मैले धेरै समय नलिइकन अब यो कार्यक्रममा अति व्यस्तताको बावजुद आफूले कार्यभार सम्हालेको थोरै छोटो दिनमै पनि निर्वाचन सम्पन्न गर्नुपर्छ र यो निर्वाचन आयोगलाई आजैबाट तताउनुपर्छ भनेर बडो जिज्ञासा राखेर यहाँ उपस्थित हुनुभएकोमा माननीय मन्त्रीज्यू लगायत गृह मन्त्रालयको टोलीप्रति म हार्दिक आभार र धन्यवाद व्यक्त गर्छु।
फागुन 21 गतेका लागि प्रतिनिधि सभाको नयाँ निर्वाचन घोषणा भए लगत्तैदेखि निर्वाचन आयोगले आफ्नो तयारी सुरु गरिसकेको छ। हामीले निर्वाचन सम्पन्न गर्न सम्मलाई विभिन्न चरणमा काम गर्नुपर्ने हुन्छ। त्यो हिसाबले हामी अहिले पहिलो चरणमा छौँ। पहिलो चरणमा निर्वाचनका लागि यो आवश्यक पर्ने स्रोत साधन जनशक्ति, हामीले मतदान केन्द्रसम्म जनशक्ति र मतदानका लागि आवश्यक पर्ने मतदान सामग्रीहरू पुर्याउनु पर्ने हुन्छ। त्यसको आकलन गर्ने, हामीसित अहिले मौजुदा सामग्रीहरू कति छ, त्यो निर्वाचनको लागि कति सामग्री चाहिन्छ, नपुग कति हुन्छ भनेर विश्लेषण गर्ने काम सुरु गरिसकेका छौँ। त्यो विश्लेषण पुरा भइसकेपछि त्यसका लागि चाहिने आवश्यक बजेट लगायतको आवश्यकताहरूको आकलन हुनेछ र क्रमशः हामी त्यो हुँदै निर्वाचन कार्यतालिका प्रकाशित गरेर राजनीतिक दल दर्ता, निर्वाचनका कार्यक्रम प्रकाशित गर्ने हुँदै हुँदै गएर निर्वाचनसम्म पुग्नेछौँ। त्यो हिसाबले हामीले प्रारम्भिक चरणको तयारी सुरु गरिसकेका छौँ र त्यो प्रारम्भिक चरण अन्तर्गत आवश्यक पर्ने स्रोत साधनको आकलन गर्ने काम सुरु भइसकेको छ।
अब जस्तो अहिलेकै निर्वाचन प्रणाली र शासकीय स्वरूपमा निर्वाचन हुने कि यसलाई आवश्यक सुधार गरेर नयाँ तरिकाबाटै निर्वाचन हुन्छ?
यो राजनीतिक विषयहरूमा निर्वाचन आयोगका पदाधिकारीज्यूहरूले नेपाल सरकारसँग समन्वय सरसल्लाह गरिरहनु भएको छ। मूलत अहिले हामीसित 6 महिनाको मात्रै समय भएको र निर्वाचन आयोगले नयाँ जुन निर्वाचन ऐनको मस्यौदा तयार गरेर संसदमा पुर्याउने प्रयोजनका लागि गृह मन्त्रालयमा पठाएको नयाँ ऐनको मस्यौदा अहिले पारित नभइसकेको कारणले गर्दाखेरि हाम्रा लागि अहिले मौजुदा कानुन भनेको साबिकै कानुनहरू हुन्, त्यसैलाई चेकेर हामीले तयारी अगाडि बढाएका छौँ। निर्वाचन आयोगले चाहिँ नेपाल सरकारसँग समन्वय परामर्श गर्दाखेरि नयाँ केही कानुनी व्यवस्थाहरू भयो भने त्यसलाई निर्वाचन आयोगले पालना गर्ने नै छ र अहिले हामीले सुरु गरेको चाहिँ मौजुदा कानुन अन्तर्गतै हो।
अब अहिलेकै विद्यमान निर्वाचन प्रणालीमा गएपछि धेरै नागरिकहरू विदेशमा हुने लगायत आन्दोलनमै सहभागी हुने जेनजीका युवाहरू पनि छुट्ने सम्भावना देखिन्छ। यसलाई समावेश गर्नका लागि कुनै त्यस्तो योजना छलफल के छ, अगाडि बढेको केही छ अहिले?
मैले अघि यहाँलाई पनि जानकारी गराएँ, अघि पनि जानकारी गराइसकेँ। यहाँ मार्फत सम्पूर्ण दर्शकहरूलाई म जानकारी गराउन चाहन्छु। मूलत अहिले भाग हुन लागेको निर्वाचन मूलत मौजुदा कानुन अन्तर्गत हो। निर्वाचन आयोग नेपाल सरकारले सरसल्लाह गरेर सम्भाव्य केही विकल्पहरू निकाल्यो भने त्यो चाहिँ निर्वाचन आयोगले कार्यान्वयन गर्नेछ। त्योभित्र अघि यहाँले उठाउनु भएको लगायतका विविध कुराहरू छन्। अहिले अब कानुनमा नआइसकेको विषयमा बोल्नु अलि हतार हुन्छ। अहिले हामी तयारी सुरु गरिसकेका छौँ र भविष्यमा केही नयाँ भयो भने यहाँहरूले जानकारी पाइहाल्नुहुन्छ।
भनेको फागुन 21 मा चुनाव गराउनका लागि आयोग तत्पर छ।
तत्पर छ, हामी त्यसको काम सुरु गरिसकेका छौँ।
जस्तो प्रदेशका निकायहरू पनि छन्, जिल्ला निर्वाचन कार्यालयहरूलाई पनि कस्तो खालको निर्देशन जारी भएको छ अहिले?
अहिले त मैले अघि नै जानकारी गराइसकेँ, हामीसित स्रोत साधन जनशक्ति कति छ भनेर आकलन गर्ने काम मात्रै भइरहेछ। यो केही दिनमा पुरा हुन्छ, हप्ता 10 दिनमा यो पुरा हुन्छ। त्यसपछि हामी थप निर्देशन जारी गर्ने मात्रै होइन, आम मतदाताहरूलाई पनि त्यो समेट्ने गरी केही कार्यक्रमहरू, सूचनाहरू प्रकाशन गर्नेछौँ। निर्वाचन आयोगको आन्तरिक संयन्त्रले मात्रै तयारी गरेर पुग्दैन। यसका लागि मतदाताहरूलाई तयारी गर्ने, मतदाताको नामावली तयारी गर्ने, यसमा निर्वाचनमा उम्मेदवार उठाउने राजनीतिक दल लगायत स्वतन्त्र उम्मेदवारहरू जो जो नागरिक प्रतिस्पर्धामा रहनुहुन्छ उहाँहरूले पनि निर्वाचनमा भाग लिने वातावरण तयार गर्ने लगायत सबैका लागि समेटेर जानको लागि निर्वाचन आयोगले आवश्यक तयारी गरिरहेछ।